नमस्कार, म टेकनारायण पौडेल दयालु। आज हामीले चर्चा गर्दैछौँ ध्यान अर्थात् मेडिटेसन, त्यसबाट हुने फाइदाहरू। हामी धेरैले सोध्दछौँ ध्यान गर्नुपर्छ, योगा गर्नुपर्छ, तर हामी कहिल्यै पनि गर्दैनौँ। यो झन्झटिलो काम कसले गरोस्, बस्यो भनेदेखि पनि यता दुख्छ, विचारहरू खेलेर दुःख कहाँ कहाँ पुग्छन्, बरु हाँस्यो खेल्यो मस्ती गर्यो आनन्दसित, हैन, त्यो भनिरहेका हुन्छौँ। र यसबाट हुने फाइदाहरूको बारेमा पनि हामी त्यति जानकार हुँदैनौँ। हामीले यो सोचिरहेका हुन्छौँ कि यो ध्यान साधना भन्ने कुरा त यी बाबाजीहरू, ध्यानीहरू, हैन, यी सन्यासीहरूले गर्ने कुरा हो, हामीले किन गर्नु पर्यो भनेर। कुरो त्यसो होइन। ध्यान त 15 वर्षभन्दा माथिको मान्छेले अनिवार्य रूपमा गर्नुपर्छ। झन् विद्यार्थीहरूको लागि ध्यान त अति आवश्यक छ। वयस्क मान्छेदेखि वृद्धसम्म ध्यान अनिवार्य रूपमा दिनमा कमसेकम 10 मिनट हामीले ध्यान साधना गर्यौँ भने यसबाट प्रशस्तै फाइदाहरू हुन्छ। तर धेरै मानिसहरूको सोच के हुन्छ भने कसले गर्छ भन्ने नै हुन्छ। र धेरै मानिसहरूलाई यसको वैज्ञानिक पक्ष, वैज्ञानिक तौरबाट फाइदा के हुन्छ त भन्ने विषयमा जानकारी पनि छैन। यसबाट बुद्धत्व प्राप्त गर्ने, ध्यानी हुने, समाधि प्राप्त गर्ने भन्ने विषयको कुरो यो अध्यात्ममा रुचि नराख्ने अथवा साधनामा रुचि नराख्नेहरूले बुझ्ने कुरा पनि भएन। त्यस कारणले आज म यो ध्यानबाट हुने फाइदाहरूको वैज्ञानिक कुरा यहाँ गर्न गइरहेको छु। सबै यो ध्यानको बारेमा त जान्दछन्, तर गर्ने मानिसहरू अत्यन्तै कम हुन्छन्। धेरैले यसको बारेमा जान्नुहुन्छ, तर धेरैले यसले के के गर्छ भन्ने थाहा छैन। यसले तपाईँको जिन्दगीलाई नै पलट, काया पलट बनाइदिन्छ। यसले तपाईँको जिन्दगीलाई बदल्दिन सक्छ। तपाईँको दिमागभित्र रहेको कन्सियस माइन्ड र नन कन्सियस माइन्ड जुन हुन्छ, तपाईँले राति सपनाहरू देख्नुहुन्छ कहिलेकाहीँ, होइन, देख्दै नदेखेको टिभीमा कहीँ कल्पना नै नगरेको चिज तपाईँको सपनामा आउँछ, त्यो सबकन्सियस माइन्ड एक्टिभेट भएको हो, अथवा तपाईँको पूर्वजन्मको कुरा अथवा तपाईँको नन कन्सियस माइन्डभित्रको कुरा हो। र यो ध्यान साधना तपाईँले गर्नुभयो भने त्यो कन्सियस माइन्ड र नन कन्सियस माइन्डको जुन एउटा बीचको सेतु, पुलको काम गरिदिन्छ। तपाईँलाई कन्सियस माइन्डबाट नन कन्सियस माइन्डमा जाने एउटा बाटो बनाइदिन्छ यसले। जब सबकन्सियस माइन्ड र कन्सियस माइन्डको मेनिफेस्ट गरिदिन्छ नि, त्यसले तपाईँलाई अत्यन्तै फाइदाहरू दिन्छ। कन्सियस माइन्डको मेनिफेस्ट गरेपछि तपाईँलाई भित्र तपाईँको धेरै कुराहरू परिवर्तन हुन्छन्। र यो ध्यानको बारेमा आज संसारभरि शोध भइरहेको छ, खोज अनुसन्धानहरू भइरहेको छ। यस्तै सन् 2011मा हार्वर्ड विश्वविद्यालयमा यो ध्यानको बारेमा ध्यानले के फाइदा गर्छ त भन्ने कुराको अध्ययन गरियो, स्टडी गरियो। त्योबाट यो पत्ता लाग्यो कि यसले तपाईँको शरीर मात्रै होइन, केही हप्ताको ध्यानले मात्रै तपाईँको ब्रेनको साइजलाई ठुलो बनाइदिन्छ, फराकिलो बनाइदिन्छ। बुझ्नुभयो? यो जुन तपाईँको दिमाग छ, तपाईँको भित्रको मगज छ, त्यसको फिजिकल्ली पनि ठुलो गराउँछ र तपाईँको देब्रेतिरको पार्ट्सलाई त्यसले बढी एक्टिभेट बनाइदिन्छ। हार्वर्ड युनिभर्सिटीको त्यो एउटा अध्ययनमा एकजना हवार्ड एथेमेन्ट भन्ने मान्छेले त्योबाट माइन्डको ब्याड पार्ट्सहरू, खराब पार्ट्सहरूलाई साँघुरो बनाई राम्रो पार्ट्सहरू, गुड पार्ट्सहरूलाई ठुलो बनाउँछ र एक्टिभेट पनि बनाउँछ भनेर उहाँले शोध गर्नुभएको छ। र देब्रेतिरको तपाईँको माइन्डको PWC लाई यसले एक्टिभ गराउँछ। यसले तपाईँको सोच्ने शक्तिलाई बढाउँछ, तपाईँको विचारलाई कन्ट्रोल गर्न सक्ने शक्तिलाई बढाउँछ। तपाईँको मनमा उल्टा सिधा विचारहरू जति बेला दौडिने गर्छन्, तपाईँले नियमित ध्यान गर्ने हो भने ती उल्टा सिधा नचाहिएका विचारहरू दौडिन बन्द हुन्छ। यसले तपाईँलाई काम लाग्ने विचार मात्रै तपाईँको त्यो शरीरमा, तपाईँको मनमा, तपाईँको माइन्डमा प्रवाह गराइदिन्छ र त्यो मात्रै राखेर अरू नचाहिने र अनावश्यक विचारहरूलाई यसले डिलिट गरिदिन्छ। हर कामलाई इफिसियन्ट वेमा गर्न तपाईले सक्नुहुन्छ जब ध्यान गर्न लाउनु भयो भने। तपाईको इमोसन र फिलिङ हो, त्यसलाई कन्ट्रोल गराइदिन्छ यसले। आजकलको व्यस्त जिन्दगीमा तपाईले देख्नु भएको छ, कहीँ इमोसन कहीँ फिलिङ, मान्छे यति बढी यति बढी आफूमा केन्द्रित भयो, टोटल्ली आफूमा केन्द्रित भयो, त्यसले समाज, देश, परिवार अथवा केही पनि कसैलाई सोच्दै सोच्दैन, सिर्फ आफूलाई मात्रै सोच्दछ। बाटोमा कोही भिखारी अथवा कोही एक्सिडेन्ट भएको मान्छे तडपिरहेको हुन्छ, तपाईँ हामी त्यहाँबाट गुज्रिरहेका हुन्छौँ, हेरेर देखे नदेखे चाहिँ गरेर मोटरसाइकल भुर्र पारेर हिँडिदिन्छौँ, देखेको नदेखे चाहिँ गरेर हामी हिँडिदिन्छौँ। अझ आजकल त झन् यस्तोसम्म भइसकेको छ, मानिस त्यसलाई उद्धार गर्नु, त्यसलाई अस्पताल पुर्याउनु, त्यसका आफन्तहरूलाई बोलाउनु भन्दा पनि भिडियो बनाउने या त्यसको फोटो खिच्ने र सोसल मिडियामा भाइरल गराउनतर्फ लाग्छ। मान्छेहरू मलामी जाँदाखेरि मलामीसँग अथवा मरेको मुर्दारसँग यसरी सेल्फी लिन्छन्, घर जलिरहेको हुन्छ, पानी हालेर निभाउनुको साटो त्यहाँ लाइभ भिडियो बनाइरहेका हुन्छ। देख्नुभएकै कुरा हो यो, हैन? यो के कारणले हुन्छ भने हामीभित्र जुन एउटा फिलिङ छ, त्यो फिलिङ चाहिँ आजभोलि छैन। यो व्यस्त जिन्दगी र यसले यसलाई सकिदिएको छ। मानिस केवल आफूमा मात्रै सीमित भएको छ, सेल्फिस भएको छ। हामी त जम्मो भएको छौँ। यो कम्प्यासन र लभको भावना अहिले सकियो टोटल्ली। करुणा भन्ने कुरो छैन, दयालुपन छैन। कम्प्यासन र लभको भावना जति बच्चामा भएको थियो, हामीसँग थियो, त्यो अहिले वयस्क हुँदा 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 त्यो चाहिँ सकियो। जिन्दगीको भागदौडबाट तपाईँ हामीमा भएको टिपिजेड एउटा हुन्छ, यो माइन्डमा टिपिजेड भन्ने, त्यो चाहिँ यो ध्यान गर्नु भने स्ट्रङ गराउँछ, ध्यानले टिपिजेडलाई स्ट्रङ गराउँछ, बलियो बनाउँछ। तपाईँ केही हप्ता मात्रै ध्यान गर्नुहोस् न, अनि मेरो कमेन्टमा तपाईँहरूले लेख्नुहुनेछ नि, ओहो पहिलाभन्दा त म त धेरै परिवर्तन भएँ, आजभोलि त मलाई पुरा फिलिङ्स आउन थाल्यो, ममा करुणा जाग्यो भनेर मलाई कमेन्ट गर्नुहुनेछ पक्का। तपाईँहरूले यसरी मनमा करुणा र दया पलाउँछ। पहिला जस्तै जो सिम्पली हुनुहुन्छ नि, सोम्बी टाइपको हुनु हुँदैन। त्यसपछि यसले तपाईँको ब्रेनको चाहिँ राम्रो भाग हो, त्यसलाई एकदम फङ्सनेबल बनाउँछ, क्रियाशील गराएर खराब त्यो काम हो, खराब पार्टलाई नन फङ्सनेबल गराएर त्यसलाई चाहिँ दिमागबाट बाहिर निकालिदिन्छ। दिमागमा एउटा अमेस्टिला भन्ने चाहिँ एउटा पार्ट्स हुन्छ, त्यसले तपाईँको डर हैन, अनि तपाईँको एन्जाइटी, अनि तपाईँको तनाव, अनि तपाईँको चिन्ता, अनि क्रोध, लोभ, मोह, अहंकार, यी सबै चिज चाहिँ उत्पन्न गराउने त्यो चाहिँ त्यो अमेस्टिला भन्ने जुन चिज हुन्छ त्यसलाई यसले निर्मूल पारिदिन्छ। अथवा क्रमशः तपाईँले ध्यान गर्दै जानुभयो भनेदेखि यो बिस्तारै बिस्तारै कम हुँदै जान्छ। त्यसपछि तपाईँ लगातार मेडिटेसनको दौडानमा अगाडि बढ्दै बढ्दै जानुभयो भने तपाईँको त्यो जुन दिमागको हो नि, त्यो एमिग्डालाको चाहिँ एउटा सेल हो, त्यसलाई चाहिँ कम गर्दै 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 यस्तो एउटा सुपर पावरको महसुस गर्नुहुन्छ नि तपाईँले, तपाईँभित्र तपाईँ आफै अचम्म हुनुहुन्छ। तर सुपर पावर भनेको मैले त फिल्ममा देखाएको जस्तो उड्ने सुपर पावर, सुपरम्यानको कुरा गरेको चाहिँ यहाँ होइन है, यसरी नबुझ्नु होला। तपाईँको त्यो चाहिँ सुपर पावर छ भित्रको, त्यसलाई यसले चाहिँ बिस्तारै बिस्तारै इन्क्रिज गराउँदै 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 लान्छ, जसको कारणले तपाईँमा कन्फिडेन्स बढ्छ हैन। तपाईँको चाहिँ यो फेयरनेसनेस एकदमै त्यो डराउने, जेलाई पनि एकदम नेगेटिभिटी तरिकाले अत्यधिक सोच्ने, त्यो चिजलाई चाहिँ तल तल डिप्रेस गर्दै तपाईँको कन्फिडेन्सलाई माथि लान्छ। तपाईँको जुन अपोजिट जेन्डरप्रतिको एउटा भावना हो, सोच हो हैन, त्यसलाई पोजिटिभली चाहिँ डेभलप गरेर लान्छ। तपाईँको जिन्दगीमा ठुला ठुला समस्या पनि तपाईँ आनन्दले हाँसी हाँसी तपाईँ समाधान गर्नुहुन्छ, तपाईँ चिन्तित हुनुहुँदैन। त्यस कारणले तपाईँको जुन एउटा अझै यसले त के पनि गरिदिन्छ भने तपाईँको जुन शरीरमा तपाईँले नियमित ध्यान गर्नुभयो भने तपाईँको चाहिँ त्यो मोटोपना छ नि, त्यो मोटोपनालाई पनि यसले कम गरिदिन्छ। त्यस्तै तपाईँ एकदम पातलो दुब्लो हुनुहुन्छ, यो वेट ग्रो गर्न चाहिरहनु भएको छ भने त्यसलाई पनि यसले बढाइदिन्छ। किन भन्नुहुन्छ भने नियमित हामीले ध्यान गऱ्यौँ भने हाम्रो शरीरको स्टेमिना हुन्छ नि, तपाईँलाई थाहै छ हैन, त्यो स्टेमिना त्यहाँबाट बढ्छ। स्टेमिना बढ्यो भने हाम्रो चाहिँ शरीरमा धेरै यसले चाहिँ राम्रो राम्रो कामहरू अथवा शरीरको जुन एउटा विकसित हुने जुन एउटा सेलहरू हो त्यसलाई चाहिँ यसले विकसित गराइदिन्छ। त्यस कारणले तपाईँ यो वेट घटाउनको लागि के के खानुपर्छ हैन, यो खाने ऊ खाने, के गरेर घटाउने, बिहान बिहान जगिङ गर्ने, यो गर्ने भनेर तपाईँ इन्टरनेटमा सर्च गरिरहनुहुन्छ नि, त्यो चाहिँ समस्या तपाईँले सिर्फ ध्यान गर्नुभयो भने योबाट हल हुन्छ। तपाईँ त्यतातिर लाग्नै पर्दैन। तपाईँको शरीरको स्टेमिना बढाउने भनेको चाहिँ केले, मोटाबोलिज्म, बुझ्नुभयो? मोटाबोलिज्म भन्ने एउटा शरीरभित्रको एउटा त्यस्तो तत्त्व हो, त्यसले चाहिँ तपाईँलाई त्यो एक्टिभेट भएपछि तपाईँको चाहिँ जस्तो हुन्छ नि, शरीर एकदमै छिटो थाक्ने, छिटो रिसाउने, बरबराउने हैन, एकदम मोटोपन बढ्ने, अनि सुगर, अनि थाइराइड, अनि यी सबै समस्याहरू ध्यानले क्रमशः कम गर्दै लान्छ। तनाव र जुन चाहिँ तनाव हो त्यो सारा बिरामीको एउटा जड हो। पेटको डाक्टरहरू भन्ने गर्छन्, पेटको चाहिँ कन्स्टिपेसन, त्यो के भन्छ दिशा नलाग्ने एउटा कन्स्टिपेसन भनिन्छ अङ्ग्रेजीमा, कब्जियत। कब्जियत एउटा ठुलो समस्या हो जो रोगको जड हो भने अर्को शरीरमा चाहिँ तनाव एउटा रोगको जड हो। त्यो तनाव र त्यो दुईटै चिजलाई ध्यानले एकदमै हटाइदिन्छ। त्यसपछि तपाईँको एउटा जीवन हो नि छुट्टै खाले हुन्छ। त्यस्तै तपाईँ आजभोलि हर मान्छे चाहिँ हेर्नुहोस् त तनावबाट गुर्जिएको हुन्छ, सुगर हुन्छ, त्यही कारणले बीपी हुन्छ, कब्जियत, अनिद्रा यस्ता रोगहरू निम्ताइरहेको हुन्छ। त्यसैले तपाईँ हामी दिनमा 10 मिनट मात्रै पनि ध्यान गर्न सक्यौँ भने तपाईँको 70 देखि 80% तनाव कम हुन्छ। आजकलको मान्छे तनाव घटाउन हेर्नुहोस् त के के गर्दैन, आर्टिफिसियल चिजहरूको प्रयोग गर्दैन कि तनाव घटाउन भनेर डक्टरकोमा जान्छ, कता कता जान्छ, हजारौँ रुपियाँ खर्च गर्छ, त्यसबाट कति साइड इफेक्ट हुन्छ, कति पैसा खर्च हुन्छ हैन। त्यस कारणले त्यो पनि गर्नु परेन। तनाव घटाउन भनेर मान्छेले हेर्नुहोस् त रक्सी खान्छ, गाँजा खान्छ, अफिम खान्छ, ड्रग्स खान्छ, त्यो पनि खानु पर्दैन। ध्यानले तपाईँलाई यी सबै केही पनि प्रयोग नगरिकन नै तपाईँलाई खुसी र आनन्दित बनाइदिन्छ। यी चिजहरूको तपाईँलाई जरुरत नै पर्दैन। तपाईँ सिर्फ कम्तीमा पनि दिनमा 10 मिनट ध्यान गर्ने एउटा बानी दैनिक बसालिदिनु भयो भने ती अप्राकृतिक जुन चिजहरू छन् ती चिजहरूबाट तपाईँ क्रमशः रूपमा प्रयोग नगरिकन तपाईँ फाइदा लिनुहुन्छ। अनि त्यसमा पैसा किन खर्च गर्ने? तपाईँलाई खराब बानी व्यवहारबाट पनि यसले छुटकारा दिलाउँछ। दिमागमा एउटा डिपिसी भन्ने नामको एउटा पार्ट्स हुन्छ, यसले तपाईँको इच्छा शक्ति बढाउन मद्दत गर्दछ। धेरै शोधमा चाहिँ यो प्रुफ भएको छ कि ध्यानले त्यो इच्छा शक्ति बढाउने डिपिसीलाई चाहिँ एकदम बढाएर लैजान्छ र तपाईँको चाहिँ जुन शरीरमा पनि यसले फाइदा गर्छ, मनमा पनि फाइदा गर्छ। ध्यानले तपाईँको शरीरमा भएको ऱ्यापिड प्रोटिन जो हुन्छ रगतमा हुन्छ, यसले धेरै रोग र मुटुको रोगबाट चाहिँ निम्ताउने कारक मानिन्छ, त्यसलाई पनि यसले हटाइदिन्छ। तपाईँ ध्यान गर्दा गर्दा यो चाहिँ बिस्तारै कम हुन जान्छ। यदि तपाईँको परिवारमा कसैलाई बीपी हाई छ भने, सुगर छ भने, हैन, थाइराइड छ भने उहाँहरूलाई चाहिँ ध्यान गर्न सुझाव दिनुहोस्। तपाईँ विद्यार्थी हो, तपाईँ पढेको कुरो दिमागमा अड्किँदैन, तपाईँ अहिले भर्खरै सरले पढाउनुहुन्छ तपाईँ बिर्सिनुहुन्छ, तपाईँ किताब पढ्नुहुन्छ पढिसकेपछि बिर्सिनुहुन्छ, तपाईँ इन्टरनेट गुगलमा चिजहरू खोज्नुहुन्छ टोटल्ली बिर्सिनुहुन्छ, हैन। त्यो समस्या छ भने पनि मान्छेलाई एकाग्र बनाउन, मान्छेलाई त्यो पढेको कुरा पढाएको कुरा सम्झन अथवा त्यसलाई मेमोरीमा राख्न पनि ध्यानले अत्यन्तै प्रयोग गर्दछ। अझ अर्को रमाइलो कुरा त के भन्नुहुन्छ भने यो कन्टिन्यू ध्यान गर्ने मान्छेहरू एकदम त्यो छाला उसको ग्लो हुन्छ, ऊ राम्रो हुन्छ, उसको चेहरामा पुरा कान्ति आउँछ। जसले कन्टिन्यू ध्यान गर्छ नि त्यसले ती आर्टिफिसियल चिजहरू के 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 केमिकल लगाएर राम्रो बन्नु पर्दैन, ब्युटी पार्लरमा जानै पर्दैन। जसले चाहिँ त्यो बिस्तारै चाहिँ ध्यान गर्दै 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 अघि बढ्छ नि त्यसको एन्जाइना चाहिँ पुरै टोटल चेन्ज गरेर त्यसको हर्मोनै चेन्ज गरेर त्यसको शरीरमा सुन्दरता र निखरता ल्याउँछ। त्यस कारणले ध्यान आजकलको युवा पिँढीको लागि अत्यन्तै आवश्यक भइसकेको छ। यो ध्यान गरेर बुद्धत्व प्राप्त तपाईँ गर्नतर्फ नलाग्नुहोस्। त यो चाहिँ आध्यात्मिक व्यक्तिहरूको काम हो। आध्यात्मिक व्यक्तिहरूलाई साधु सन्त महाराजा होइन, यिनीहरू साधकहरूलाई छोडिदिनुहोस्। तपाईँ चाहिँ ध्यान गरेर तपाईँले त्यो समाधिस्थ हुने कुरा पनि छोडिदिनुहोस्, केही फरक पर्दैन, ती उनीहरू गरून्। तर तपाईँ आफ्नो घरमा आफ्नो जस्तो घर छ, आफ्नो कोठामा दिनमा तपाईँ 10 मिनट कम्तीमा पनि ध्यानस्थ हुनुहोस्। तपाईँलाई यी धेरै कुराहरूको चाहिँ फाइदा हुन्छ। र तपाईँ आजकलको यो कम्पिटिसनको दुनियाँमा, आजकलको यो भवावेशले भरिएको यो दुनियाँमा, यो संसारमा तपाईँ सङ्घर्ष गर्नको लागि, तपाईँ त्यहाँबाट बाहिर आउनको लागि ध्यान अत्यन्तै आवश्यकीय चिज हो। त्यसकारणले आज तपाईँहरूले देख्नुभएको छ पश्चिमा राष्ट्रहरू जसले ध्यान साधना यी सबै चिज हिजो स्वीकार्दैनथे। पूर्वीय दर्शन यता नेपाल भारत यतातिर मात्रै ध्यान साधना ऋषि मुनि तपस्वीहरू हुने गर्थे। आज चाहिँ उनीहरू यो विधामा लागेका छन्। त्यतातिरका हस्पिटलहरूमा हेर्नुहुन्छ भने मनोरोगीहरूलाई ध्यान योगा होइन यी गराउने त्यहाँ व्यवस्था गरिएको छ। त्यसकारणले मेरो बिन्ती छ आजकलका भाइ बहिनीहरूलाई, आजकलका विद्यार्थीहरूलाई, आजकलका गृहिणीहरूलाई, आजकल विदेशमा काम गर्ने तमाम प्रवासी नेपालीहरूलाई, तमाम घरमा एक्लै बस्नुभएका बाआमा श्रीमतीहरू सबैलाई कृपया गरेर तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो घरमा हुनुहुन्छ त्यहीँ 10 मिनट कम्तीमा सक्नुहुन्छ भने बढी, नभए कम्तीमा 10 मिनट ध्यान गर्ने गर्नुहोस्। त्यसले तपाईँको जीवनलाई कायाकल्प गरिदिनेछ। र यो मेरो च्यानल, यो मैले भनेका कुराहरू तपाईँलाई राम्रो लाग्छ भने कृपया यसलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, योभन्दा पनि अझै बढी त सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु होला। तपाईँको हौसलाले म यस्तै चिजहरू फेरि फेरि पनि ल्याउन पाऊँ। हस्त अहिलेलाई नमस्ते।